ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा। यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ
अलि अलि ठट्टा।
ख्याल ठट्टा।
तपाईँकी छोरी त च्वाक रहेछ बाजे, मैले फुल दिम तेरो बाउलाई फुल दे, तँलाई दैवले खानी अर्का छोरीलाई फुल दिन्छु पो भन्छ है गाठे।
फुलको पनि पैसा आउँछ के बा?
ए हो र, ल ल गाइज फुल फालौँ फालौँ प्यात्त प्यात्त फालौँ।
हेलो गाइज, अब म बाहिर भुइँमा लडीबुडी गर्न आइरहेको छु, हजुरहरूले हेरिदिनु होला है। यो जाडो छ बिचरा, म मोबाइल कहाँ राख्ने होला, के गर्ने होला।
ल गाइजहरू, मेरो बुढा यहाँ भुइँमा लडीबडी गर्न लागिरहेछन्, यहाँ मैले देखाइरहेको छु, लाइभै देखाइरहेको छु। ल बुढा लडीबडी गर्न लाग त। ल ल है गाइजहरू, राम्रोसँग हेर्नु होला। ल
आज बेलुका ठिक 4 बजे फापरे साइनो र मेरो बाउ खुदेको बिग म्याच हुँदैछ। यदि खुदेले जित्यो भने फापरेले कट्टु मात्र लाएर बुढी बोकेर हिँड्न पर्नेछ।
जिन्दगीमा सबै थोक गर्नु, लुरुक्क परेर अघि लागेर पहिला चाहिँ नआउनु। यो नाथे पहिला आकी त हो नि भनेर सबैले हेप्दा रहेछन्।
आमा, बा खै आमा?
तेरो बाउको गोठालो हो र म?
तिमीलाई बाउको गोठाला हो भनेर भने मैले, आफ्नो पोइ कहाँ गए थाहा हुन्न?
तेरो बाउ र कात्तिके कुकुर एउटै हुन्। कहाँ कहाँ जान्छन्, कता कता जान्छन्, म पछि लागिरहनु।
लाग्न परिहाल्यो नि, जिन्दगीभर पछि लाग्छु भनेर सेत्तै फुलेका बुढासँग पछि लाएर आएको होइन तिमी?
म मात्रै पछि लागेकी हुँ, तेरो बाउ चाहिँ पछि लागेन।
बाउ पछि लागेको भए तिम्रो माइतमा गएर घर झैँ बस्थे। तिमी पछि पछि लागे भएर यी अहिले हाम्रो घरमा आएर दुःख गर्दैछौ।
लागे म पछि, तिमीलाई पाइन भने रुखबाट हाम फालेर मर्छु झकमली भन्दै दिन रात रुन्थ्यो तेरो बाउ।
ए तिमी बिना मर्छु भनेर रुँदैमा पछि लागेर आयो होइन त? भोलि अरू पनि 8-10 जना मान्छे झकमली म तिमी बिना मर्छु भन्दै आउलान्, जान्छौ त पछि लागेर?
तै जान, म किन जानु? बिहान बिहानै उठेर निउ खोजिरहेछ।
त्यही त, म मात्रै न्यु खोजेँ, तिमी त भगवान बुद्धै हौ के अरे, कहाँ न्यु खोज्थ्यौ?
तेरो बाउ छोरी जस्तो छुच्ची छैन म।
हो छैनौ, अब आफूले आफूलाई सीता माता जस्तो ठानेर के गर्नु? व्यवहार हेर्दा रक्तकालीको जस्तो छ।
धेरै थुतुनु नचला है, कानमा पुग्ने गरी च्यातिदिउँला नि म।
छोएर त हेर्न, म तेरो दुइटै हात भाँचिन सकिनँ भने म पनि तेरो सौतानी छोरी होइन।
हो त, हो त, लु भात आइज, भात भात त, भात त, भात त। आमालाई तँ भन्ने, आमालाई हात काट्छु भन्ने।
बिना स्वादैको हर्रा काक्रा करेम करेम मकै बारी धरेम धरेम, हर्रा काक्रा करेम करेम मकै बारी धरेम धरेम।
हात भात त
ओ यिनलाई दैवले खाने के हो यो? झगडा नगर त, झगडा नगर त। इन्डिया र पाकिस्तान झगडा गरेर कस्तो भयो? होइन, तेस्रो विश्वयुद्ध त यही फापरे घरबाट सुरु हुन्छ क्या? अन्त फेरि त्यो फापरे डाका खोइ।
कति टाढा छ बाबु?
आउनै लाग्यो हजुर, डम्मरू बजाएर।
ओहो, तिमीले त हाम्रो साहित्य बिगार्यौ नानी।
के गरेर मैले?
तिमीले रित्तो गाग्री देखाएर सायद बिगार्यौ नि डम्मरू बजाएर।
अब रितो गाग्री कहाँबाट ल्याएर भरे देखाउनु मैले?
कस्तो टुप्याएर छ नि यो नानी त।
अब यतिको उमेरमा नटुपिए कहिले टुपिने त? जाउँ हजुर, जाउँ।
जाउँ बाबु।
हेर पुच्छरे, तिमी आएर नछुट्याएको भए यसको टाउकाको रङ एउटा पनि राख्दिन थिएँ म।
लु आऊ त आऊ, हेरौँ, म पनि तिम्रो टाउको रङ एउटा पनि राख्दिनँ थिएँ।
ए तेरिका चुप लाग्ने है सुबु। होइन, तिमीहरू आमा छोरीको खास झगडा चाहिँ के विषयमा भएको हो त है?
बाउसँग आउने बेलामा पछि लागेर पहिला आई, अहिले पहिला आइस भनेर भन्दाखेरि न्यु खोज्छे।
तँ भन्छस्?
भन्छु। तँ झकमलीलाई तँ नभनेर के भन्ने त? तँ नै भन्छु।
ए चुप लागे सुबु, तिमी पनि चुप लाग। अब आमा चाहिँले भनेको एउटा दुईटा कुरा छोरीले सहनी, छोरी चाहिँले भनेको एउटा दुईटा कुरा आमाले सहनी, गरेपछि त कुरोकानी मिलिहाल्छ नि, मिलेन त?
सर्ट खोल त।
ल, जापान जानलाई किन सर्ट खोल्नु पर्यो?
शरीरमा केही दाग खत छ कि भनेर चेक गर्न लाग्नु भएको हो डम्मरू बजाएर।
ल 10 चोटि पुसअप गर त बाबु।
होइन, यो आर्मी पुलिसमा जान लागेको हो र पुसअप सेटअप हान्ने, जापान जानलाई किन पुसअप हान्नु?
जापानमा 18-18 घन्टा खट्नुपर्छ, त्यही भएर बल छ कि छैन भनेर चेक गर्न लाग्नु भएको। ल हान त केटा हान, डम्मरू बजाएर।
10 पटक हो र यसले 100 पटक भने पनि हानिदिन्छ नि। सानोमा मुर्रा भैँसीको दुध र घिउ खाएर हुर्किएको छोरो पो हो त यो। हान्दै हान्दै।
3 4 5 6 7 8 9 10 भयो कि अझै?
बाबा उठ। अनि गर्लफ्रेन्ड छ कि छैन बाबु?
किन भनेर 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 भन्दा गर्लफ्रेन्ड भयो भने गर्लफ्रेन्डलाई पनि सँगै लान पाइन्छ भनेर हो।
छ या छैन त्यो चाहिँ भन्न।
गर्लफ्रेन्ड फेरि किन चाहियो?
अब जापान गएपछि काम गर्दैन, गर्लफ्रेन्डसँग मात्रै बोलेर बस्छ कि भनेर सोध्नु भएको हो क्या उहाँले?
छैन छैन, यसको गर्लफ्रेन्ड छैन।
ल त्यसभए म यसलाई जापान पुऱ्याइदिने भए।
अब उहाँले जापान पुर्याउने भएपछि खर्च पनि त जुटाउनु पर्यो नि तपाईँले।
खुकुरीमा दाब छैन, यो मनमा पाप छैन, अनि पैसो चाहिँ कति लाग्ने हो?
पैसो लाग्दैन, लाख लाख मात्रै लाग्छ।
कति लाख?
14 लाख।
बाबा हो, 14-14 लाख? कति टाढा छ र जापान यहाँबाट?
2 दिन लाग्छ।
जम्मा 2 दिनको भाडा 14-14 लाख?
हेत्तेरिका, भाडा मात्रै त्यत्रो होइन क्या बड्डा। अब जानलाई पैसा डिपोजिट गर्न पर्यो, डकुमेन्ट बनाउन पर्यो, काम धेरै छ। सबै कामको खर्च जोडेर 14 लाख भने हो।
भनेर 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 भन्दा 14 लाख तिरेर गएपछि महिनामा कति हजार आउँछ?
अनि के कुरो गर्छ यो बुङ्गाले? लाखौँ पैसा तिरेर गएपछि 1000 तलब थाप्यो भने त घाटामा गइहालिन्छ नि, होइन त हजुर?
हो नि त, महिनाको त 3 लाख तलब हुन्छ नि बाबु।
बा त्यसो भए केटो गयो ल।
त्यत्रो पैसा कहाँबाट ल्याउनु मैले?
तिम्रो पुर्खौली सम्पत्ति अहिले काम नलागे कहिले काम लाग्छ? बेचिदिउ न बेचिदिउ।
कहाँको के चाहिँ बेच्ने?
त्यो ठुलो पाटो बेचिदिउ नि त।
कसले दिन्छ त खै?
खै खै जग्गा हेरौँ त, मलाई एउटा फार्म खोल्न जग्गा चाहिरहेको थियो, म किन्छु नि।
ल के खोज्छस् काना आँखो। ए हेलमेटे तँ एकछिन घर हेर्दै गर, मैले उहाँलाई जग्गा देखाएर लिएर आउँछु। ल हिँड्नु हजुर, जाउँ।
ल
अब म पानी लिन जान्छु है, फेरि बा अहिले खोज्न आउनु बेर लाउनु हुँदैन।
ल अब तिमी हेर, आजभोलि खासै घरबाट बाहिर पनि निस्किँदैनौ, तै निस्किहाल्यो भने पनि घर जान हतार हुन्छ। बस न ढुक्कले, मार्दैनन् बाउले।
छोरी मान्छे घरको इज्जत हो भन्छन्,
अब भन्नलाई त छोरो मान्छे पनि देशको इज्जत हो भन्छन् नि।
त्यही भएर हामी बिहे नगरुन्जेलसम्म नभेटौँ के।
अब फोनमै लभ गर्न र टाइम पास गर्नको लागि त एआई च्याट जिपिटी छँदैछ नि।
अनि एआइजिपिटीले तिम्रो लभ सक्सेस हुन्छ त?
त्यही हुँदैन र त तिम्रो पछि लाग्या हो। अनि देख्ने नपाउने भेट्ने नपाउने हो भने त यो लभ गर्नुको त कुनै औचित्य नै रहेन नि।
अनि फेरि गाउँलेले देख्यो भने कुरा काट्छन्।
अब हामी लभ मात्रै गर्दै हिँड्ने हो भने गाउँलेले कुरा काट्छन्, अप्ठ्यारो पर्छ, ठिकै हो। तर हामी त बिहे नै गर्ने भनेर हिँड्या हो नि त। अनि पछि हामीले बिहे गरेपछि अहिले जो जोले हाम्रो कुरा काट्दै हिँडिरहेछन् नि, हामीले अप्ठ्यारो पर्ने होइन हो, तिनीहरूले अप्ठ्यारो पर्छ।
त्यसो भए हामी कहिले बिहे गर्ने त? छिटो बिहे गरौँ न।
अब बिहे त गर्न हुन्थ्यो हेर, फेरि यही बेलामा मेरो घरमा न बाउ छन् न आमा छन्, कसले भित्र्याउँछ त हामीलाई?
बा र आमा नै किन चाहियो र भित्र्याउनलाई? यता मामा छँदैछ नि।
को मामा?
म मामा,
कहाँको मामा?
मामा घरको मामा।
अब मैले मेरो कान्छी आमालाई त आमा मानेको छैन, अब तँ जस्तो बुङ्गालाई मामा मान्छु? इस मामा
हेर भान्जा, मामालाई तिमीले त भन्यो, यो तिमीलाई धेरै महँगो पर्नेछ, त्यो कुरा पनि तिमीले याद राख, बुझ्यौ?
महँगो पऱ्यो तिरौँला।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए म।
ओहो नमस्कार है दिदीको सम्धि।
होइन है केटा, तेरो गिदी गयो, दिदीको सम्धि पो भन्छस् त।
तपाईँको छोरी मेरो भान्जाले भित्र्याउन आँटेपछि तपाईँ मेरो दिदीको सम्धि पर्नु भएन र?
इस दिन्छु छोरी, कसलाई भन्दा त्यो बुङ्गालाई।
नदिएर भयो त, उता माथि भान्जाले कुरा मिलाइसके।
के रे कुरा मिलाइसके रे, आज त्यसको मैले लास पार्छु गर भिन स्वादैको।
अब हामी कहिले भेट्ने त?
हेर यो घडीमा कतिवटा अङ्क छ थाहा छ तिमीलाई? 12वटा अङ्क छ नि। यो 12वटा अङ्कमध्ये तिमीले मलाई जुन अङ्कमा बोलाए पनि भेट्न रेडी।
होइन है मनकुमारी, तँ पानी लिन भनेर हिँडेकी मुन्छे, यहाँ आएर डेटिङ बस्ने तँलाई दैवले खाने तेरो। अझ हेर न, तँलाई अझ के हेर्छ यो बुङ्गो?
होइन कहाँदेखि कहाँसम्म हो यो जग्गा? हेर्दाखेरि त चिटिक्क परेको छ।
ल हेर्नुहोस्, त्यो घरको सुरदेखि यहाँसम्म, यहाँदेखि त्यो ढुङ्गासम्म, त्यो ढुङ्गादेखि त्यो लप्सीको फेदसम्म यो जग्गा सबै मेरो हो हजुर।
अनि कति हो त दाम?
16 लाख पाएँ भने बेचिदिन्छु।
त्यो त महँगो भएन र हजुर?
छोरो विदेश जाने भएर मात्र बेचिदिन लागेको, नत्र भने यो आमाको जिउनी हो, मलाई बेच्ने मनै थिएन।
ल हजुर, त्यसो भए म घर गएर घर सल्लाह गरेर फोन गर्छु।
नत्र अन्त कति पैसा बुझ्नु पर्यो।
ह्यात तेरिका, 2 दिन कुर्नुहोस् न। ल जाउँ हजुर, जाउँ।
जाउँ।
ए 15सम्म आयो भने बेचिदिन्छु।
के भो सुबु, युद्धमा हारेको सिपाही जस्तो यत्रै मुख लाएर बसेछौ त?
हेलमेटे, तैँले तारेलाई देखिनस्?
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, किन चाहियो तारे?
एक हप्ता भो सम्पर्क विहीन छ।
लभ गर्ने बेला केटीहरू छट्टु छट्टु केटाहरू खोजेर लभ गर्छन्, अनि तिनै छट्टु छट्टुले धोका दिन्छन्।
तारेले त धोका दिएको होइन।
धोका नदिएको भए के उपहार दिएको हो त? हेर 2 हप्ता भइसक्यो, कहाँ गयो, किन गयो, कोसँग गयो?
मलाई त अब कसैको विश्वास लाग्न पनि छोड्यो। हेलमेटे, बाँच्न पनि मन लाग्दैन मलाई त।
हावा कुरा गर्छ। जब बोयफ्रेन्ड सम्पर्कविहीन हुँदा बाँच्ने मन लागेन तिमीलाई? एकचोटि घुमेर हेर त, यो दुनियाँ कति सुन्दर छ।
के मलाई घुमेर हेर भन्छस्, आफू चाहिँ कति न घुमेको जस्तो।
नघुमे पनि अब घुम्दैछु।
भनेर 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 भन्दा सायद एक महिनाभित्र म त गाउँ गाउँ मात्र के भन्नु, यो देशै छोडेर सुइँ
कहाँ?
जापान।
जापान? कहिले ट्राई गरेको थिइस् र? गाउँमै छस्, भाषा पढ्न गएको पनि देख्दिन, एक्जाम दिन गएको पनि देख्दिन।
अब विद्यार्थी भिसामा जान लागेको भए पो भाषा पढ्नु, म त सिधै वर्किङ भिसामा जान लागेको हो।
साँच्चै?
मसँग डिपेन्डेन्टमा जान्छु भने हिँड लान्छु,
साँच्चै लान्छस् नि?
कसम लान्छु।
लैजा लैजा, यसलाई देख्यो कि मेरो कन्सिरी तातेर आउँछ, कहाँ लान्छस् लगिहाल।
भनेर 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 भन्दा त्यसो भए कन्यादान गरिदेऊ नि त।
यी गरिदिन्छु कन्यादान, हिम्मत भए उठाएर लैजा न।
त्यसरी उठाएर लाँदैमा जान्छु म, तिमी पहिला आयो भनेर हो कि के हो? अरूलाई पनि त्यस्तो सोच्ने।
सोच्नै पर्दैन नि, तेरो अनुहार हेर्दैमा पहिला जाने खालको छ।
अब हाम्रो गाउँ यस्तै छ के रे, हजुरलाई कस्तो लाग्छ कुन्नी?
पहिलाको तुलनामा धेरै विकास भएछ नि।
पुछारेजी के छ हालखबर? डमरू बजाएर
के को जी? तँलाई दैवले खानी कसलाई जी भनेको?
तिमीलाई।
मलाई जी भन्ने तेरो हैसियत छ?
ओ सेन्चाइ, टारीको त्यो खुँदेको जग्गालाई 16 लाख हालेर किन्छु भन्नुभएको छ। अनि यस्तो मान्छेको सङ्गत गरेको मान्छेले तिमीलाई जी भन्न के को आइतबार?
चाहिँ भन्नु पर्यो टारीको जग्गा रे। होइन, टारीको कुन जग्गा हो त फेरि?
उसैको जग्गा
त्यहाँ मेरो पनि छ, कहाँनिरको बेच्ने भन्यो छ त्यसले?
त्यो जिउनी क्या जिउनी।
जिउनी रे, टारीको जिउनी जग्गा कोहीले पास गर्ने भन्यो छ?
कन्फर्म चाहिँ भइसकेको छैन, घर सल्लाह गरेर म भनौँला।
आज त्यसलाई मैले जाने हो छु
अब छोराले जापान जाने रहर गरिहाल्यो, एउटो छोरो हुन्छ जान त जा भनेर मैले त जग्गा बेचेर पठाउनु लागेँ। हजुर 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 हो हजुर, 16 लाखमा हो। हजुर हस् हस् हजुर हस्।
भनेर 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 भन्दा को हो बा?
मेरा मितज्यू छोरो 14-14 लाख रुपियाँ तिरेर विदेश पठाउन थालेको छ। अनि मान्छेलाई सम्झी सम्झी फोन गर्नु पर्यो नि, परेन?
के ऋण दियो भनेर भन्नु पर्यो?
होइन, मेरो छोरो जापान जाँदैछ भनेर भन्नु पर्यो।
फेरि कसलाई फोन लाइनले?
मेरो दाजुलाई
अहिले नै फुर्ती लाउने होइन के बा, गएपछि बल्ल फुर्ती लाउने हो।
तेरो ठुलो बुवाले मलाई तेरो छोरो काम नलाग्ने निकम्मा भयो भनेर भने, तैँले महिनाको 2 लाख कमाएर घर पठाइस् भने मैले सुनका जुत्ता लाएर सुनकै चामलको भात पकाएर खाएर हिँड्छु।
ल के ल, पहिला मलाई जान देऊ, अहिलेलाई चाहिँ साग पकाएर भात खान देऊ।
ल जा जा, कराई बसाल तैँले, म साग केलाएर साग लिएर आउँछु।
लौ बा, किन यो खुकुरी निकालेर?
काट्न,
कसलाई काट्न?
तेरो काका बाउ भनाउँदो त्यो खुदेलाई काट्न।
लौ किन काट्नु काकालाई?
तलको त्यो टारीको बारी छ नि, हो त्यो बेच्न खोज्दैछ रे। यदि त्यो बारी त्यो खुदेले बेच्यो भनेदेखि खुकुरीमा रगत नलाग्ने गरी च्वाट्टै काटिदिन्छु बिना स्वादैको।
त्यो जग्गा त काकाकै त हो नि, बेच्न दिनु न।
हिजोको फुल आजको चल्ला, उसैको छ ठुलो हल्ला। त्यो बुढेल बुटीको जग्गा हो, त्यसले बेच्छु भनेर हुन्छ, त्यसमा मेरो पनि हक लाग्छ।
कसले भन्यो हक लाग्छ भनेर?
तेरी हजुरआमाले
के भन्नुभयो मेरी हजुरआमाले?
हेर, आमा बित्नभन्दा एक हप्ता अगाडि म घरमा आएँ, त्यसपछि खुदेला र मलाई सँगै राखेर आमाले भन्नुभयो, नमस्कार चाहिँ भन्नु पर्यो म पुछारे काका, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ ख्याल ठट्टा भन्ने सिरियल। अब तपाईँहरूले यो सिरियललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु परेको अटो फेरि छ नि हो, त्यो कमेन्ट बक्समा गएर ठक्क कमेन्ट गर्नुहोला कुन देशदेखि हेर्दै हुनुहुन्छ। मैले त तपाईँहरूको कमेन्ट सरती पढेर चाहिँ बसे हुन्छ क्या अन्त। नमस्कार, धन्यवाद।
दुई दिने चोला
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाउने हो पाखुरी तानी,
नाच्ने नचाउने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा,
अलि अलि ख्याल गरौँ अलि अलि ठट्टा।
ख्याल ठट्टा।